मेरो नाम सुशीला अर्याल, म आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिव। लुम्बिनी प्रदेश लगायतका अन्य प्रदेशहरूमा पनि भारी वर्षा र अत्यधिक वर्षाको सम्भावना रहेको भनेर हाम्रो जल तथा मौसम विज्ञान विभागले सूचित गरेको छ। सोही बमोजिम बल्क एसएमएस पनि यो प्रदेशका सम्पूर्ण सर्वसाधारणको मोबाइलमा पुग्ने गरी बल्क एसएमएस पठाउने अहिले प्रबन्ध मिलाएका छौँ।
म तेज प्रकाश जोशी, अहिले अब सुदूरपश्चिम प्रदेश सरकारको कानुन सचिव हो। मलाई लाग्छ हामीसँग भएको नेपाल प्रहरीको टिम, सशस्त्र प्रहरीको टिम सक्षम छ। उहाँहरूलाई बेला बेला ट्रेनिङ पनि दिने काम भएको छ र उहाँहरूलाई चाहिँ कृत्रिम अभ्यासका चाहिँ घटना, कृत्रिम घटनाहरू चाहिँ काल्पनिक घटनाहरूमा पनि अभ्यस्त गराउने कार्यहरू भएको छ र आइपर्दाखेरि पनि त्यो टिमले चाहिँ नि कुशलतापूर्वक चाहिँ राहत उद्धारका कार्यहरू गर्न सकेको छ।
मेरो नाम अवनीश कुमार मिश्र, म शाखा अधिकृत र मधेस प्रदेश सरकारको डिआर फोकल पर्सन। हिजोदेखि भोलिसम्म जुन हावाहुरी सहितको बारिस आउने र यो सूचनाका आधारमा हामीले 8वटा डिइओसीलाई परिपत्र गरिसकेका छौँ। प्लस मन्त्रीज्यू आफै सुरक्षा निकायका प्रमुखज्यूहरूसँग समन्वयमा हुनुहुन्छ।
म पदम ओझा, आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रवक्ता एवं विपद व्यवस्थापन महाशाखा प्रमुख। प्रदेश सरकारले विपद पूर्व तयारी प्रतिकार्यका लागि विभिन्न स्थानीय तहमा भएका जोखिमपूर्ण र सम्भावित जोखिमपूर्ण स्थानहरूमा त्यहाँको जोखिम न्यूनीकरणका लागि विपद कोषबाट करिब 12-15 करोड रुपियाँ चाहिँ स्थानीय तहको विपद व्यवस्थापन कोषमा पठाइसकेको छ। त्यस्तै प्रदेशस्थित सुरक्षा निकायहरूका लागि उद्धार सामग्री, विपद उद्धार सामग्रीहरू खरिदको लागि 3 करोड 15 लाख बजेट विनियोजन भएकोमा सोको पनि खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ।
मेरो नाम सुमन योगेश, डिभिजन प्रमुख, सडक डिभिजन भक्तपुर। पानी आएर, बाढी आएर गाडी रोकिने अवस्था यदि भयो डाइभर्सन भने हामीले तुरुन्तै माथि ट्र्याकबाटै चलाउने गरी नै निर्माण गरिरहेछौँ। एक ठाउँमा अलिकति समस्या छ, बाँकी ठाउँमा हामीले माथि ट्र्याकबाटै गाडी गुडाउने गरी निर्माण गरिसकेका छौँ।
म शिवलाल दाहाल, योजना प्रमुख, कालीगण्डकी करिडोर सडक योजना पाल्पा। विशेष गरी बर्सातको समयमा हाम्रो चाहिँ राजमार्ग सडकहरू जुन अवरुद्ध हुने अवस्था रहन्छ, त्यसलाई हामीले तत्काल चाहिँ मनसुन विपद प्रतिकार योजना बनाएर कार्यान्वयन गरिरहेको अवस्था छ। त्यो अन्तर्गत हामीले चाहिँ अब जुन हाम्रो विभागीय एउटा नीति छ, विभागीय नीति अनुरूप जहाँ चाहिँ सडक स्तरोन्नति भइरहेको छ त्यो खण्डहरूमा चाहिँ निर्माण व्यवसायका इक्विपमेन्टहरू परिचालन हुने अवस्था छ भने हाम्रो कार्यक्षेत्र, हाम्रो चाहिँ योजनाकै चाहिँ जुरिडिक्सनमा भएको ठेक्काहरूको हकमा चाहिँ हाम्रो विभागीय चाहिँ इक्विपमेन्ट, हेभी इक्विपमेन्टहरू परिचालन गर्छौँ।
यो बेसीसहर चामे सडक खण्ड चाहिँ मनाङ जोड्ने एकमात्र सडक भएकोले अझ विशेष महत्त्वका साथ हेर्ने गरिन्छ र विपदको पूर्व तयारीको स्वरूप हामीले सडक विभाग मातहतका हेभी इक्विपमेन्टहरू यहाँ बेसी सहरमा, रामबजार लगायत अन्य ठाउँमा पनि डिप्लोय गरेका छौँ भने त्यस्तै अन्य निकाय हाम्रो विभिन्न हाइड्रो पावरहरू, हाम्रा कन्ट्र्याक्टरहरूलाई समेत तयारी अवस्थामा रहनका लागि हामीले अनुरोध गरेर त्यसरी व्यवस्थापन गरेका छौँ।